तर यति धेरै मान्छे बागलुङबाट विभिन्न ठाउँबाट आउँदाखेरि पक्कै नै तपाईँहरूको मनमा हरि छ, पक्कै नै तपाईँहरूले यहाँ यसरी दान गर्नुपर्छ भन्ने तपाईँहरूमा त्यो भाव, त्यो मन आउनु नै तपाईँको मनभित्र भगवानको वास छ। अरूले गरोस् या गरेन त्यो मलाई थाहा छैन, तर यहाँ आएर जतिजना हेर्नुभयो, ताली बजाउनु भयो, गुरु महाराजहरूको गीतमा नाच्नुभयो, सुन्नुभयो कथा, त्यो नै तपाईँले गर्नुभएको धर्म नै त्यही हो। दिन्छु भोलि पर्सि निपर्सि म पछि भन्ने हुँदैन क्या। सहयोग गर्नेले मनैदेखिबाट क्या, भित्र आत्मैदेखिबाट सहयोग गर्नुपर्छ, चाहे एक रुपियाँ किन नहोस्। म काठमाडौँदेखिबाट त यहाँ सहयोग गर्न आएको छु, हेर्नु त। हाम्रो महिला समूह आमा समूहको अध्यक्षज्यूले त म एकपल्ट सायद मुक्तिनाथ 50 किलोको महादेव भगवान लानुभन्दा अगाडि पनि यति यहाँनिर म चाहिँ कतैतिर मान सान, कतैतिर भनौँ न त्यो नेपालीहरूको भनौँ न एउटा चाडपर्व, मौलिकता, आफ्नो रीतिरिवाज चाहिँ कहाँ मनाउँदो रहेछ जस्तो लागेको थियो भने मैले पहिलोचोटि सम्मान चाहिँ बागलुङमा आएर आमा समूहबाट चाहिँ मलाई मेरो बरु सिन्धुपाल्चोक गाउँमा त्यति मलाई सम्मान भएन होला सायद। मैले बागलुङमा यहाँ आएर चाहिँ 108 मन्दिर घुम्न जाने बेलामा मैले यहाँको आमा समूहबाट उहाँहरूले आएर रातभरि गीत गाउनुभयो, नचाउनु भयो होइन, मिठा मिठा कुरा सुनाउनु भयो, यति मजा आयो कि। अनि उहाँ जस्तो व्यक्तिहरूले अब मलाई यहाँनिर यस्तो राम्रो काम भएको छ, यहाँनिर सहयोग गर्ने होइन गुरु भन्दा त म हजारौँलाई सहयोग गर्छु भने म काठमाडौँबाट यहाँ आएर सहयोग गर्न के पाएको भने दौडिने रातभरि निन्द्रा पनि सुतेको छैन म, अब गएर सुत्ने विचार छ। रातभरि गाडीमा हिँडेको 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 गरेर यहाँ आइपुगेँ, खुसी लाग्यो। आश्रम गुरु महाराजहरूको जुन आयोजकले गर्नुभएको यो आयोजनामा एउटा भागवत लगाइएर होइन मानव सेवा गर्दै हुनुहुन्छ। यो जस्तो उपकार, यो जस्तो ठुलो, यो अरू केही हुन सक्दैन यो कलियुगमा। यहाँ लिने मात्र छन्, दिने छैनन्, त्यति देखावटी बढी छ होइन। अरूले पनि सिकाउनु होला, सहयोग गर्नुपर्छ। दान धर्ममा चाहिँ दान मात्र बाँकी छ। यो दान दिन छोडेको दिनमा चाहिँ सायद हामी रहन्छौँ या रहन्नौँ। भगवान पनि अहिले त प्रत्यक्ष देखिन थालिएको छ। कतै कतै हिमालहरूमा पनि मैले त प्रत्यक्ष महादेव भगवानको त्यो केही देखेको थिएँ। तराईतिर कहाँ माताले एउटा पञ्चकन्या मन्दिर भेट्नुभयो भनेको छ। भगवान पनि जमिन मुनि हुनुहुन्थ्यो भने अब जमिन माथि देखिन आउनु भएको छ। पक्कै नै अब धर्म गर्ने समय अब तपाईँहरूले अब मैले त सिकाउनै पर्दैन तपाईँहरूलाई। पक्कै नै आज यहाँ आएर देख्दाखेरि मलाई यस्तो ठाउँमा, यस्तो जङ्गलको बिच भनौँ न, बजार त माथि छ। मैले धेरै ठाउँमा भागवत गीताहरूमा यो पढाएको देखेको थिएँ, तर बजारमा सेन्टरमा पारेर कोही पशुपतिनाथको मन्दिरको ढोकामा पारेर लाउँथे। तर यहाँ बगरको छेउमा पनि यति धेरै मान्छे आउनु भनेको त बागलुङ काली आमाको शक्ति त धेरै छ, अपार छ। म पनि देउता बनाउँदाखेरि कहिलेकाहीँ बागलुङ काली आमाको, गलेश्वर महादेवको होइन, उहाँहरूको नाम लिएर कसैलाई यसो फाक फाक फुक गर्छु, निको हुन्छ, निको भएर दान दक्षिणा दिन्छन्। अनि मलाई राख्न मन लाग्दैन, यताबाट एउटा हातबाट दिएँ अर्कोबाट बाँडे बाँडे गर्न मन लाग्छ। त्यो के हुँदैछ त्यहाँ भनेर सोधेको थिएँ। एउटा आश्रम बन्दैछ, वृद्ध आमा बुबा, दाजुभाइ दिदीबहिनी जो कोही घर परिवार नभएका होइन, अपङ्गता अस्वस्थहरूलाई बस्ने ठाउँ बन्दैछ भन्ने सुनिसकेपछि मेरो दुःखमा अरूले सहयोग गरियोस् या नगरियोस्, म चाहिँ अरूको दुःखमा सधैँभरि सहयोग गर्ने मान्छे हो। तपाईँहरूलाई थाहा नै छ मेरो केन्द्रको हालत। केही दिन अगाडि केही शब्द बोल्नाले गर्दाखेरि मेरो केन्द्र भत्काइएको थियो। मेरो केन्द्रको हालत त्यही ठाउँमा छ, तर म सेवा गर्न चाहिँ कहिले पनि छोड्दिनँ। बाँकी के छ जिन्दगीमा, हामीले यहाँ भगवान् स्वयंसँग फुत्तै अगाडि आयो भने नि हामी मान्छे भएपछि चाहिँ खालि माग्ने मात्र छौँ क्या। ए भगवान्, छोरा चाहियो, छोरी चाहियो, पैसा चाहियो, धन चाहियो, सम्पत्ति चाहियो भने माग्ने मात्र देख्छु म चाहिँ जहाँ पनि। तर दान दिने चाहिँ अलिक कम छ है यो संसारमा। तर यति धेरै मान्छे बागलुङबाट विभिन्न ठाउँबाट आउँदाखेरि पक्कै नै तपाईँहरूको मनमा हरि छ, पक्कै नै तपाईँहरूले यहाँ यसरी दान गर्नुपर्छ भन्ने तपाईँहरूमा त्यो भाव, त्यो मन आउनु नै तपाईँको मनभित्र भगवानको बात छ। अरूले गरे या गरेन त्यो मलाई थाहा छैन, तर यहाँ आएर जतिजना हेर्नुभयो, ताली बजाउनु भयो, गुरु महाराजहरूको गीतमा नाच्नुभयो, सुन्नुभयो कथा, त्यो नै तपाईँले गर्नुभएको धर्म नै त्यही हो। दिन्छु भोलि पर्सि निकोर्सी म पछि भन्ने हुँदैन क्या। सहयोग गर्नेले मनैदेखिबाट क्या, भित्र आत्मैदेखिबाट सहयोग गर्नुपर्छ, चाहे एक रुपियाँ किन नहोस्। म काठमाडौँदेखिबाट त यहाँ सहयोग गर्न आएको छु। हेर्नु त, हाम्रो महिला समूह आमा समूहको अध्यक्षज्यूले त म एकपल्ट सायद मुक्तिनाथ 50 किलोको महादेव भगवान लानुभन्दा अगाडि पनि यति यहाँनिर म चाहिँ कतैतिर मान सान, कतैतिर भनौँ न त्यो नेपालीहरूको भनौँ न एउटा चाडपर्व, मौलिकता, आफ्नो रीतिरिवाज चाहिँ कहाँ मनाउँदो रहेछ जस्तो लागेको थियो भने मैले पहिलोचोटि सम्मान चाहिँ यो बागलुङमा आएर आमा समूहबाट चाहिँ मलाई मेरो बरु सिन्धुपाल्चोक गाउँमा त्यति मलाई सम्मान भएन होला सायद। मैले बागलुङको यहाँ आएर चाहिँ 108 मन्दिर घुम्न जाने बेलामा मैले यहाँको आमा समूहबाट उहाँहरूले आएर रातभरि गीत गाउनुभयो, नचाउनु भयो होइन, मिठा मिठा कुरा सुनाउनु भयो, यति मजा आयो कि। अनि उहाँ जस्तो व्यक्तिहरूले अब मलाई यहाँनिर यस्तो राम्रो काम भएको छ, यहाँनिर सहयोग गर्ने होइन गुरु भन्दा त म हजारौँलाई सहयोग गर्छु भने म काठमाडौँबाट यहाँ आएर सहयोग गर्न के बाहेक भएर दौडिने रातभरि निन्द्रा पनि सुतेको छैन म। अब गएर सुत्ने विचार छ। रातभरि गाडीमा हिँडेको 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 गरेर यहाँ आइपुगेँ, खुसी लाग्यो। आश्रम गुरु महाराजहरूको जुन आयोजकले गर्नुभएको यो आयोजनामा एउटा भागवत लगाइएर होइन मानव सेवा गर्दै हुनुहुन्छ। यो जस्तो उपकार, यो जस्तो ठुलो, यो अरू केही हुन सक्दैन यो कलियुगमा। यहाँ लिने मात्र छन्, दिने छैनन्, त्यति देखावटी बढी छ होइन। अरूले पनि सिकाउनु होला, सहयोग गर्नुपर्छ। दान धर्ममा चाहिँ दान मात्र बाँकी छ। यो दान दिन छोडेको दिनमा चाहिँ सायद हामी रहन्छौँ या रहन्नौँ। भगवान पनि अहिले त प्रत्यक्ष देखिन थालिएको छ। कतै कतै हिमालहरूमा पनि मैले त प्रत्यक्ष महादेव भगवानको त्यो केही देखेको थिएँ। तराईतिर कहाँ माताले एउटा पञ्चकन्या मन्दिर भेट्नुभयो भनेको छ। भगवान पनि जमिन मुनि हुनुहुन्थ्यो भने अब जमिन माथि देखिन आउनु भएको छ। पक्कै नै अब धर्म गर्ने समय अब तपाईँहरूले अब मैले त सिकाउनै पर्दैन तपाईँहरूलाई। पक्कै नै आज यहाँ आएर देख्दाखेरि मलाई यस्तो ठाउँमा यस्तो जङ्गलको बिच भनौँ न, बजार त माथि छ। मैले धेरै ठाउँमा भागवत गीताहरूमा यो पढाएको देखेको थिएँ, तर बजारमा सेन्टरमा पारेर कोही पशुपतिनाथको मन्दिरको ढोकामा पारेर लाउँथे। तर यहाँ बगरको छेउमा पनि यति धेरै मान्छे आउनु भनेको त बागलुङ काली आमाको शक्ति त धेरै छ, अपार छ। म पनि देउता बोलाउँदाखेरि कहिलेकाहीँ बागलुङ काली आमाको, गलेश्वर महादेवको होइन, उहाँहरूको नाम लिएर कसैलाई यसो फाक फाक फुक गर्छु, निको हुन्छ, निको भएर दान दक्षिणा दिन्छन्। अनि मलाई राख्न मन लाग्दैन, यताबाट एउटा हातबाट दिए अर्कोबाट बाँडे बाँडे गर्न मन लाग्छ। त्यो राख्यो भने नराम्रो हुन्छ क्या है, बाँड्नुपर्छ जति सक्दो। फेरि आफैले नराखी चाहिँ बाँड्ने होइन, तर म चाहिँ यो कलियुगमा आफूले नराखिकन बाँड्ने व्यक्तिमा पर्छु है। देख्नलाई सम्पन्न छ प्रकाश भुजेल, गाडी चढ्छ, अगाडि पछाडि सेक्रेटरी बोकेर हिँड्छ, तर त्यो देखेको जस्तो छैन संसार, फरक छ भुजेलको। मेरो जिल्ला पनि मेरो बाउबाजेहरू जन्मेका ठाउँ यही जिल्ला हो होइन, भन्नै पर्दाखेरि माया लाग्छ। ढोरपाटन यता बागलुङ जिल्लाको यता कता पर्दो रहेछ। मेरो बाउबाजेहरू यहाँबाट जानुभएको रहेछ सिन्धुपाल्चोक। एकचोटि यो गाउँको ढोरपाटन भन्ने ठाउँ, यो पुर्कोट भन्ने ठाउँ कता रहेछ त्यो खोज्दैछु म, मेरो पुर्खाहरू बसेको ठाउँ। र त्यो ठाउँमा जानको लागि अब हामी टिमहरू बनाउँदैछौँ काठमाडौँबाट 5-7 वटा गाडीदेखिबाट ल्याएर हामी त्यो ठाउँको हिजो हामी कहाँ थियौँ, कुन अवस्थामा थियौँ, यहाँबाट किन जान पर्यो, त्यो खोज्दैछौँ हामी। र यस्तै कार्यहरूमा अगाडि बढिरहेको छु। सबैलाई थाहा छ, कसैलाई राम्रो लाग्ला कसैलाई नराम्रो लाग्ला, तर एकमुष्टमा सबैले मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। भन्दै गुरु महाराज स्टेजमा व्यासमा रहनुभएका सम्पूर्ण हाम्रो अध्यक्षज्यूको त अब कुरै नगरौँ, उहाँले नै यहाँसम्म बोलाएर ल्याउनु भएको।
अब प्रकाश भुजेललाई त थाहा थिएन यहाँ यस्तो हुनु भएको छ भन्ने, होइन? यो लहरोले पहरो तान्छ भने जस्तै अब थाहा हुने कुरा यसरी नै हो क्या। आज यहाँ सहयोग गरौँ न, त्यहाँ सहयोग गरौँ न, साथीभाइकै मार्फतबाट चाहिँ हुने हो नि सहयोग भनेको, चिनेको मार्फतबाट भन्दै मेरो दुई शब्द यहीँ राख्दै मानव सेवा बनियोस्, सबैजनाले सेवा गर्ने अवसर पाउन्, त्यहाँनिर दिनदुखीले बस्ने ठाउँ पाउन्, घाँस खाने ठाउँ पाउन्, कहिले पनि भोको नहोस्, कहिले नाङ्गो नहोस्, सबैजना खुसी साथले बाँचेको हाँसेको हेर्न पाउँ, कोही पनि आपत र विपदमा नपरुन्। भगवान् श्री पाल्चोकी माई, मेरो चाहिँ उता सिन्धुपाल्चोकमा पाल्चोक माईको घन्टी बनाउनको लागि 21 लाख, लगभग 20,20,000 सहयोग गरेको छु। यहाँ बागलुङ काली मन्दिरमा 5500 किलोको घन्टी छ भन्ने सुनेको थिएँ हो। अब उहाँ चाहिँ 6500 किलोको घन्टी बन्दैछ हाम्रै नेतृत्वमा। घन्टीको पनि म संरक्षणको हिसाबमा मलाई त्यहाँ राख्नु भएको छ। 20 लाख रुपियाँ दान गरेको थिएँ, अलिकति ठुलो दान गर्थेँ म। आज मेरो गक्से अनुसारले मैले भ्याए अनुसार गरेको छु। फेरि पनि समय मिल्यो भने फेरि पनि तपाईँहरूको गर्न पर्ने ठाउँमा यदि बोलाउनु भयो भने प्रकाश भुजेल जतिखेर पनि हाजिर छ। मेरो दुःखमा सहयोग अरूले गरोस् नगरोस्, तर म अरूको दुःखमा जहिले पनि सहयोग गर्न अगाडि बढिरहेको छु। नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय प्रकाश भुजेलज्यूलाई आफ्नो शुभभावना र।